बेलुकापट्टि।
Welcome back to my new vlog. आयो तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। म सन्चै आरामै छु। आज भोलि चाहिँ मैले जस्ट डेली भ्लग हालिरहेको छु। कति दिन भयो? 3 दिन भयो, 3टा भ्लग हालिसकेँ। आज जस्ट लगातार भ्लग चाहिँ गइरहेको छ। अनि आज चाहिँ गाइज मैले चाहिँ मेरो रुम बनाइसकेँ, हेर्न सक्नुहुन्छ। म चाहिँ योभन्दा अगाडि 3 दिन चाहिँ तल घर, तल भुइँमा सुतिरहेको थिएँ। अनि आज चाहिँ मैले मेरो पुरानै रुम बनाइसकेँ। यहाँ चाहिँ पहिला अरू मान्छे बस्नु भएको थियो, उहाँहरू चाहिँ आज जानुभयो, किनकि दसैँ तिहार मनाउनु पर्यो भनेर उहाँहरू आफ्नो घर गइहाल्नु भयो। अनि त्यसैले खाली भयो। अनि म सिफ्ट भएँ। हेर्न सक्नुहुन्छ यस्तो दामी बनाएको छु। यो चाहिँ मेरो बेड भइहाल्यो, डम्बलहरू त्यहाँ छन्। अनि यता साइड आफ्नो सामान किताब सिताब, अनि यता साइड झुन्ड्याउने छ, यस्तै छ। अब चाहिँ भित्र चाहिँ सफा गरिसक्यौँ। अनि हजुरलाई थाहा चाहिँ छैन, मेरो क्यामराम्यान मसँग हरेक दिन मसँग मेरो साथ सपोर्टमा हुन्छ। मेरो रुम मिलाउनु थियो, जस मसँग आयो मिलायौँ होइन। कस्तो लाग्यो मन? ढुटु कति आयो?
राम्रो लाग्यो।
फोहोर कति रहेछ?
यति यति कति हो कति?
मेरो ओलीहरूले थाहा पाउनु पर्ला होइन।
ए, यस्तो हुडमा कस्तो टाल्यो?
अब चाहिँ हामी नुहाउनु जाँदैछौँ।
मेरोमा त त्यति छैन।
अब यो बाहिरको सफा गर्नु छ गाइस। ए, मेरो रुम चाहिँ यो भित्र, यहाँ माथि चाहिँ घाँस यस्तै गाउँघरतिर होइन, के भन्नु, गाउँघरतिर माथि छतमाथि ठाउँ हुन्न, अनि छतमाथि घाँस सुकाइदियो, यताउता सुकाइदियो, ए फोहोरै फोहोर हुन्छ। यस्तै छ गाइस। अहिले चाहिँ बेलुकाको कति 2 बजिसक्यो। अब चाहिँ हामी हेर म कर्णाली नुहाउनु जाँदैछौँ। आजको पुरा भ्लग चाहिँ सायद कर्णालीमा नुहाएको आउँछ होला। मस्तसँग दुईजना जान्छौँ, ट्राइपोड लिन्छौँ, ट्राइपोड उता राखेर हामी दुईजना मस्तसँग रमाइलो गर्दै त्यहाँ आज इन्जोय गर्छौँ। यस्तो छ हेर्न सक्नुहुन्छ अहिले चाहिँ घाम लागेर डाँडा काँडाहरू यस्ता देखिरहेछन् यहाँतिर चाहिँ। ल चल केटा, जाऊँ। के छ? आज यो र म चाहिँ यहाँ रेस्लिङ खेल्छु, तर म बिच रेस्लिङ हुन्छ, जसले जित्यो त्यसले के के पाउँछ ल। ए, हामी कर्णाली पनि आइसक्यौँ। अब चाहिँ गाइस म माथि डाइभ हान्न जाँदैछु। ल हेर्नु होला है, चाहिँ भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु। बब्बाल डाइभ हान्छु म, यति हाइटबाट हान्छु आज चाहिँ। ल अस्ति त मसँग मान्छे कोही थिएन, मैले ट्राइपोड उता राखेर डाइभ हानेको त्यो थोरै हो। अस्ति हानेको चाहिँ यो ढुङ्गा, आज म ऊ त्यो ढुङ्गाबाट हान्छु। त्यहाँबाट जम्प हान्छु, डाइभ हान्छु, सब हान्छु। हजुरहरूलाई रमाइलो दिन्छु है। हजुरहरूलाई रमाइलो दिने काम नै मेरो हो। भ्लगरको काम के? भ्युवर्सहरूलाई रमाइलो गराउने होइन, त्यही हो। ल गाइस म यहाँदेखि सुई त्यहाँ हाम फाल्छु है। ल यसले चाहिँ भिडियो बनाउँछु उताबाट। बनाउँछस् नि?
बनाउँछु।
ल घाम नै ढल्किन लागिसक्यो। अहिले चाहिँ हामी बेलुका बेलुकातिर कर्णाली नुहाउन आएको छौँ, हो कि होइन? भयो। लोकल पारा। मलाई चाहिँ गाइज होइन कर्णालीको किङ भनेर चिन्छन् आजभोलि मान्छेहरू। आमा त्यत्रो ढुङ्गाबाट डाइभ हानिदिएको, तर आज मेरो चाहिँ हात दुखिरहेको छ, किन पुरा डाइभ हान्छु, स्टार्ट गरिरहेको नि। आज भोलि चाहिँ यो वर्षाको टाइममा कर्णाली नै भयङ्कर ठुलो छ। म यहाँबाट आज ब्याक फ्लिप हान्छु, सक्छु कि नै, ल जस्ट ट्राई गरौँ। यत्रो धेरै दिन भएको छ म ननुहाएको नि यो कर्णालीमा। उता साइड हेर्नु कति ठुलो भयङ्कर भइलाग्दो कर्णाली छ है।
भइलाग्दो।
ल रौनी ठुला भयो गाइज। फेरि अब यहाँबाट डाइभ हान्छु, डाइभ। अघि डाइभ चाहिँ माथिबाट हानेको, अब फेरि यहाँबाट हान्छु है। मलाई थकाइ लागिसक्यो यार, बब्बाल।
My God. त पौडी हान्छ। हान्न। बेइज्जत हुन्छ यार त्यो नत्र। यस्तो मजा आयो गाइज होइन। अब मेरो क्यामराम्यानले हान्छ। ए कस्तो भ्याउसे हो यो। ल हान। हान्न छिटो। ओए, ल। गयो, गयो, गयो। गाइज, कर्णाली यति भयङ्कर ठुलो छ है। यो त बच्चाले खेल्छ, यस्तो त बच्चाले पनि खेल्छन् होइन। कस्तो डेन्जर छ यो। आम्मा। अब चाहिँ म ऊ मध्यसम्म जान्छु है यो कर्णालीको। ऊ त्यहाँ माथिबाट आएर त्यहाँबाट हुँदै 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 ऊ तल जान्छु ल। यसले चाहिँ भिडियो बनाउँछ, किनकि अरू मान्छे कोही छैन यहाँ। यो चाहिँ सक्दैन, यो चाहिँ भर्खर बिगिनर हो। यो चाहिँ स्विमिङले चाहिँ बब्बाल बडीलाई एकैछिन थकाइदिन्छ।
Oh my God, guys.
ल अब चाहिँ हामी दुईजना रेस्लिङ खेल्छौँ आज चाहिँ होइन। त्यसो बालुवामा मजा छ, पानी पनि छ, बालु पनि छ, चोट सोट केही लाग्दैन। हजुरहरू घरमा ट्राई नगर्नु होला, हजुर कहीँ पनि ट्राई नगर्नु होला। हामी जस आज रेस्लिङ खेल्छौँ नि, कट्टु नै सेम त्यस्तै छ, त्यस्तै छ मेरो चाहिँ होइन। अब यसको त छैन गाइस, अब के गर्ने यस्तो ल गाइस। आइज। One, two, three. बब्बाल मजा आयो, चोट पनि लाग्यो।
मेरो बडी नभए पनि सक्दैन।
कस्तो लाग्यो भन दर्शकहरूलाई?
जस आज रमाइलो भयो, जो हामी कर्णालीमा आएर अब दिनभरि अल्छी लागिरहेको थियो, एकचोटि गएर हामीले कोटा सोटा बनायौँ। त्यहाँ चाहिँ आज चाहिँ कर्णालीमा आएर रमाइलो गऱ्यौँ बेलुकापट्टि।
ल गाइस, अब त्यही हो, सकियो आजको हाम्रो चाहिँ रमाइलो समाइलो सबै सकियो। अब हामी घर पनि जान्छौँ। घाम नि गयो, गइसके। पारि साइड गएको छन्, हेर्नु होला। जस मजा आयो।
दसैँ स्टार्ट भयो, जमरा राख्दै। हाम्रो मम्मीले राखेको जमरा अब कस्तो हुन्छन् हेरौँ।
दिजु।
यो चाहिँ दिजूको है, दिजूले राख्ने जमरा। ऊ कसको यो? त्यो
यो मेरो।
एक्लै हुने नै। यो चाहिँ मामा घरमा आफ्नो आफ्नो घर गइहाल्छ। यो चाहिँ मम्मीले राखेको जमरा कत्रो हुन्छ है। ल हेरौँ, यो मम्मीले राखेको, यो दिजूले राखेको, अब कसको सबभन्दा ठुलो राम्रो उम्रिन्छ।
मेरो।
मम्मी जमराको बारेमा के भन्नु ल, हेर्नु न, ल भन्नु।
दसैँका जुमारा राख्यौँ, दसैँ शुभकामना सबैलाई सब शुभ जुमारा राख्ने दिन आजबाट दसैँ लाग्यो।
घर
घटी थापना घट थापना आखिरी घट
घट्टा
घट
त भन्दै घट स्थापना भन्दै घर स्थापना भन्दै
घर स्थापना।
घट थापना।
घट्ट थापना। मम्मीले घट्ट थापना हान्नुहुन्छ, घट स्थापना। यो गोबर हाल्नुको कारण चाहिँ के हो त उता त?
प्याला जुवारा हुन्छन् भनेर गोबर हाल्ने हो। पाती दुबो पाती शुभ शान्ति हुनलाई
हो है।
हात।
अनि यो चाहिँ बिचमा यो राख्नुको कारण
त्यही हो, ज्वारा शुभकामना हो त्यो उसले।
शुभ साइत राम्रो हुन्छ भनेर होइन? अनि यो पानी किन, पानीले हात पखाल्नुको कारण?
जौ
ए हेलो।
बिङ्गो
हेलो, यो चाहिँ आज जमरा राखेको फर्स्ट डे। आजबाट अब कतिमा उम्रिन्छ रे मम्मी हो? भोलि पर्सि तिन दिनभित्र उम्रिन्छ। अब 3 दिनभित्र उम्रेपछि म हजुरलाई देखाउँछु कत्रो हुन्छ है त। ल कस्तो हुन्छ, कत्रो हुन्छ, राम्रो हुन्छ कि कुनै चाहिँ राम्रोसँग उम्रिन्न, कुनै चाहिँ बब्बाल उम्रिन्छ होइन।
खाया कस्तो राम्रो जौ खाया।
तर अब चाहिँ यो कस्तो उम्रिन्छ ल हेरौँ है। यो अनि यहाँ तिनवटा, ल हामीले तिनवटा राखेछौँ। यो चाहिँ गाइस गोबर हो है, गाईको गु, गाईको गु र हल्का पानी
कुदा नै भौतिक गोबर हालेपछि।
त्यही खानु नै
मिक्स गरेर हिलो हिलो बनाएर अनि हालेको है यो चाहिँ। अब चाहिँ यसको माथि ब्याङ्सी हाल्न लागिरहनु भएको छ मम्मीले चाहिँ। मम्मी किन हाल्न लाग्नु, यो चाहिँ किन हाल्न लाग्नु भएको छ ल भन्नु त?
आँटा तातो तातो गर्नलाई हाल्दा,
तातो भयो भने के हुन्छ?
उम्रिँदा छिटो
छिटो उम्रेर के हुन्छ अनि?
ठुलो हुँदा के हुँदा,
ठुलो भएर के हुन्छ?
लगाउँदा के अद्दा, केही न केही।
लगाएर के गर्ने? ल अब यसो ट्याक्कै ढाक्नुपर्छ है यसलाई चाहिँ। अब 3 दिनसम्म यत्तिकै, अनि डेली पानी हालिराख्ने होइन, तातो पानी, तातो पानी छर्किने हो माथि।
पानी भोलि हाल्ने।
आज चाहिँ मम्मीले चाहिँ भन्नुहुन्छ कि जमरा कसरी राख्छन् त्यसको बारेमा मम्मीले आज व्याख्या गर्नुहुन्छ। ल हजुरहरू अन्तिमसम्म हेर्नु होला, ल ध्यान दिएर है।
हाम्रा गाउँ जमरा राख्ने तरिका आज म भन्दैछु। सबभन्दा पहिला माथिको माटो खनेर पुरो फाल्छन्, तलिको माझको माटो ल्याउँछन्, चाल्छन्, फेरि जुवारा डालामा हाल्छन्, माथिल्लो गोबर हाल्छन्, माथि पनि जौ छर्छन्, फेरि गोबर हालेर पछि माथि त्यो क्या पाती हाती हाल्छन्, माझमा पाती र दुबो हाल्छन्, पछि तेर्सो दिन पानी हाल्छन्, उम्रिसक्या बेलुका बेलुका तातो पानी हाल्छन्, हालेर ठुला हुन्छन्। मन तातो, मन तातो, मन तातो क्या झ्याउला गर्थे।
ल गाइज, मम्मीले जति भन्नुभयो नि त्यति तरिका नै हो, त्यति तरिका युज गर्यो भने जस दसैँको लागि जमरा राख्न सकिन्छ है। अब चाहिँ हाम्रो भइसक्यो। अब म हजुरहरूलाई भोलि पर्सि अब दसैँसम्म देखाउँछु कत्रो जमराहरू हुन्छन्। अहिले चाहिँ म मेरो रुममा आइसकेँ। आज नयाँ रुममा सुतिरहेको छु। आज चाहिँ दिनमा कोठा सफा गरियो, त्यसपछि गयो कर्णालीमा नुहाइयो, अगाडि त हेरिसक्नु होला। त्यसपछि जमरा राखियो। अब आजको दिन चाहिँ होइन त्यसरी नै कट्यो। ल आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु पनि नबिर्सिनु। नेक्स्ट भ्लग वेट गरेर thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट, टेक केयर।